आफूसँग लिएर जाने कुरा कमाउने प्रयास गर्नुहोला। आफूसँग लिएर जाने कुरा कमाउने प्रयास गर्नुहोला। यो संसारमा जे जे कमाउनुहुन्छ छोडेर दोस्रोको लागि, भोलि दोस्रोले उपभोग गर्न सक्छ। म त्यही भएर बार बार भन्छु, भागवत कथा कोही सामान्य कथा मात्रै होइन। त्यहाँ गएर सुन्ने अनि त्यसपछि त्यहाँ बस भइगयो होइन, त्यसले जीवनलाई जिउन सिकाउँछ। मैले बार बार सम्झाएको छु कि सन्तान पनि यदि सुपुत्र सन्तान जन्मियो भने पनि धन चाहिँदैन, आफै कमाइहाल्छ। कुपुत्र जन्मियो भने पनि धन चाहिँदैन रहेछ, भएको एकै दिनमा सकाइहाल्दो रहेछ। यहाँ चिन्ताले कहिले छोड्दैन हामीलाई, एक एक गर्दै आइरहन्छ। एउटा समाधान भयो दोस्रो आइपुग्छ, राधे राधे भन्दै। एउटा समाधान भयो, अब शान्ति होला, अब जीवनमा अब होला। तर फेरि दोस्रो समस्या, फेरि त्यो समस्या बल्ल बल्ल समाधान, फेरि तेस्रो समस्या। अनि समस्या नै आएन भने पनि कसै कसैको स्वभाव कस्तो हुन्छ थाहा छ? अब केही समस्या छैन घरमा, सब शान्तले चल्दैछ भने पनि 15 वर्ष अगाडिको कुरालाई सम्झेर अब चिन्ता लिने आफै। केही काम छैन, अब बरु के गरौँ के गरौँ भयो भने पूजा कक्षमा भगवानको अगाडि बसेर हजुरलाई जे जे कुराहरूलाई सुनाउन मन छ ती सब कुरा भगवानलाई भन्नु पर्यो। बसेर चुपचाप सुन्नुहुन्छ। भला भगवानलाई सब थाहा छ। यो जन्मको हजुरलाई बरु याद छैन होला, यो जन्ममा आजभन्दा 20 वर्ष अगाडि आजकै दिन म के गर्दै थिएँ भनेर सोच्यो भने कसलाई थाहा छ? 40 वर्ष आयु भएको व्यक्तिले आजकै दिन 20 वर्ष अगाडि म के गर्दै थिएँ भनेर सोच्यो भने उसलाई त थाहा हुँदैन भने भगवानलाई त जन्मौ जन्मान्तरको एक एक थाहा छ। मात्र के त भगवानको नाम मात्र लिँदा पनि यति कल्याण छ भने म किन नखाने, हजुरले म किन नपिउने, म किन नलिने? हजुरले डाक्टरले जब भन्नुहुन्छ सामान्य रोग लाग्दा त अस्पतालमा गएर जचाउँदा ल यो दबाई 7 दिन खानुस् त निको हुन्छ भन्नुहुन्छ। हजुर घरमा आएर एकदम टाइम टु टाइम खाना खाना साथ औषधि खानुहुन्छ। तर कथा सुन्नुको 7 दिन त यहाँ मञ्चबाट बार बार भनिन्छ कि तपाईँको पापलाई मेटाउन सक्ने एउटा नाम कीर्तन हो, भगवानको नाम हो, बार बार सुन्नु हो। तर हजुरले साँच्चीकै गर्नु भएको छ कि छैन विचार गर्नु त। म नाम लिन्छु कि लिन्न ती पापहरूलाई धुनको लागि? यति सुन्दर साबुन रहेछ, यति राम्रो औषधि रहेछ जसले मेटाउन सक्ने रहेछ।
भागवत कथा कोही सामान्य कथा मात्रै होइन। त्यहाँ गएर सुन्ने अनि त्यसपछि त्यहाँ बस भइगयो होइन, त्यसले जीवनलाई जिउन सिकाउँछ, मृत्युको तयारी गर्न सिकाउँछ। र जीवनमा आध्यात्मिक व्यक्तिले जो अध्यात्मसँग जोडिनु भएको छ त्यो व्यक्तिलाई मात्र लाग्छ कि एक दिन मेरो मृत्यु छ, यसको तयारी गरौँ, नत्र भने डराउँछ मान्छे, मृत्यु सुन्न साथ डराउँछ। अस्ति मैले यहाँ राम नाम सत्य भन्नुहोस् त भन्दाखेरि आदि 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 मात्रै आवाज आयो डरले। जबकि भगवान नाम सत्य हो भन्न त डर लाग्छ, किन त्यो त मृत्युको बेलामा मलामी जाँदा भन्ने कुरा हो भन्ने मान्छेको दिमागमा पसेको छ। यति डर, यति भय, यति, जबकि मृत्यु निश्चित छ। भरे बेलुकासम्म बाँच्नुहुन्छ कि बाँच्नुहुन्न थाहा छैन, 2 महिनापछि तपाईँ घुम्न जानुहुन्छ कि जानुहुन्न थाहा छैन, पासपोर्टमा भिजा लागिसक्यो, अमेरिका पुग्नुहुन्छ कि हुन्न थाहा छैन। तर एउटा कुरा चाहिँ 100% भन्न सक्छु, मृत्यु चाहिँ निश्चित छ है, सत्य छ। यो संसारमा आएका हर मनुष्यको मृत्यु निश्चित छ। र यो पनि अचम्मको कुरा कि आज हजुरहरूलाई यहाँ चिन्दैछन् जसले आजको यही ठाउँमा हजुरले वाह वाह पाउनु भएको छ। अब 10 वर्षपछि आउनु भने हजुरलाई चिन्नेको संख्या 10-20% पनि हुँदैन, कम हुन्छ घटेर। भने यो धरती छोडेर गएपछि कसले चिन्ने? हजुरलाई आफ्नै हजुरबाको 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 नाम याद छ? छ? कहाँ थाहा हुन्छ ल भन्नु? 5 पुस्ता अगाडिदेखिको भन्नुहोस् त, थाहा छैन। त्यो तर्पण दिने बेलामा पनि कागज पल्टाएर हेर्नुहुन्छ बुवाहरूले। याद गरेको छु मैले श्राद्धको बेला, ए हजुरबाको नाम, हजुरबाका बुवाको नाम खोइ खोइ पल्टा पल्ट लेखेर राखेको छ डायरीमा। आफ्नै त कुलको थाहा छैन, कसले याद गर्छ हजुर? मृत्यु भएको दिन तपाईँलाई घाट लान हतार हुन्छ, मान्छे घडी हेर्न थाल्छन्। यो संसारमा सबले माया गरे जस्तो गरेको।
कुरा भएपछि को को चिन्दैन। आफ्नै घर आफ्नै परिवारको व्यक्ति, अघि भर्खर मेरो आमा भनेर अङ्कमाल गर्दै गरेको मान्छे पनि, मेरो बाबा भनेर अङ्कमाल गर्दै गरेको छोरा पनि हजुरको मृत्यु भएपछि घरमा सजाएर राख्दैनन्। 10 तलाको घर भए पनि कोठाभित्र लाँदैनन्, बाहिर नै निकाल्छन् हजुर। यो निश्चित हो। जतिसुकै मेरो घर भनेर अहङ्कार गर्नु न, त्यो तपाईँको होइन, सत्य होइन। आज जतिसुकै लाग्छ नि यो सब मेरो छ, तर यो निश्चित हो, यो सब छोडेरै जाने, सबै छोडेर जाने हो। तर लिएर चाहिँ के जाने हो त? तपाईँसँगै जाने कुरा चाहिँ कमाएको छैन कि। यही त म सिकाउन खोज्छु कि आफूसँग लिएर जाने कुरा कमाउने प्रयास गर्नुहोला। यो संसारमा जे जे कमाउनुहुन्छ छोडेर दोस्रोको लागि, भोलि दोस्रोले उपभोग गर्न सक्छ। मैले बार बार सम्झाएको छु कि सन्तान पनि यदि सुपुत्र सन्तान जन्मे भए पनि धन चाहिँदैन, आफै कमाइहाल्छ। कुपुत्र जन्मे भने पनि धन चाहिँदैन रहेछ, भएको एकै दिनमा सकाइहाल्दो रहेछ। यहाँ त जस्तो भए पनि 2-4 दिनको भोगको लागि रहेछ। तर वास्तवमा यो मानव चोला पाउनु भएको छ, परोपकार गर्नुहोस्, नाम जाप गर्नुहोस्, भगवानको आश्रय लिनुहोस्, जीवनमा सत्कर्म गर्नुहोस्, सतवाणी बोल्नुहोस्, सत्यको मार्ग चुन्नुहोस्। आज जे छ, जे जति आफ्नो साथमा छ, धर्मको आधारमा राख्नुहोस्। अधर्मले कर्म नगर्नुहोला। कसैको पनि दुई पैसा आफूसँग नरहोस्। शास्त्र त यतिसम्म भन्छ कि कसैको घरको एक गिलास पानी पनि खानु भएको छ भने कुनै न कुनै दिन त्यो पानी पनि तिर्नुपर्छ भन्छ, यतिसम्म छ। यसकारण जीवनमा सबलाई दिन पुग्ने सामर्थ्य रहोस् र मुखले भगवान नाम नछुटोस्। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको। हरे कृष्ण तिम्रो चञ्चले बानीले
चञ्चली बानीले
दिक्कै पार्यो दै चोरी खानेले, जाउन वृन्दावनैमा छम्म छम्म नाचेर हे कृष्ण आउन मसमनैमा। यस्तो संकल्प राख्नु कि बिहान एक माला जाप नगरी चाहिँ म पानी पिउँदिनँ, यति त होस् कमसेकम जीवनमा। आजकल यस्तो अवस्था आइसकेको छ कि बेड टी चाहिन्छ बेडमै। सूर्य कहाँ माथि आइसक्छन्, अप्सनमा भगवानलाई भ्याएको दिन दीपक जलाउने भइसकेको छ। तर बार बार यही निवेदन गर्छु, पूजा एक क्रिया हो, तर मनले कमसेकम भगवान नाम चाहिँ नछोड्नु होला है। भगवानलाई सदा सर्वदा गाइरहनु होला, मनले स्मरण गरिरहनु होला। कृष्णचन्द्र भगवानको मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी,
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 जान मलाई मन लाग्यो मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा। जय हो।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ,
माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ,
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ।
माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ।
भजन गरौँ भक्ति गरौँ जीवन सफल हुन्छ।
भजन गरौँ भक्ति गरौँ जीवन सफल हुन्छ।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा। जय हो।
अरू केही चाहिँदैन गोलोक जानलाई,
अरू केही चाहिँदैन गोलोक जानलाई,
अरू केही चाहिँदैन गोलोक जानलाई।
अरू केही चाहिँदैन गोलोक जानलाई।
राधा कृष्ण भनिरहँ जीवनभरिलाई।
राधा कृष्ण भनिरहँ जीवनभरिलाई।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा,
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
श्री वृन्दावन बिहारी लाल को, श्रीमद् भागवत महापुराण को, आजको आनंद को।
जय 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 जय
भगवानको सुन्दरताको वर्णन। भगवान कति धेरै सुन्दर हुनुहुन्छ रे। भगवानको कपाल घुङ्रालो छ रे। हेर्नुहोस् है, घुङ्रालो बाल बडो सुन्दर। यो श्लोकमा खुब सुन्दर वर्णन छ। यति दिव्य स्वरूप छ कि कम्मरमा पीताम्बर छ, चरणमा पायल छन् छन्, हातमा वेणु, ओठमा लाली, आँखामा काजल, कानमा कुण्डल, शिरमा मोर मुकुट छ, गलामा वैजयन्ती माला छ रे। यस्तो सुन्दर स्वरूप भगवानको यहाँ वर्णन गर्नुहुन्छ। भगवानको त्यो दिव्य स्वरूप श्रवण गरेर श्री शुकदेवजी मन्त्रमुग्ध हुनुभयो। भगवानको त्यो छटालाई सम्झिँदै हुनुहुन्छ, आहा यस्तो सुन्दर को होला। भगवानको रंग छ श्याम वर्ण, कृष्ण रंग। कृष्ण भनेको हामी कालो भन्छौँ, तर कृष्ण रंग कुन रंगलाई भनिन्छ भने जो आकाशमा साँझमा सूर्य अस्ताउँछ, चन्द्र उदय हुन्छ, त झपक्क परेको साँझको बेला जो आकाशमा निलो रङको कालो कालो आकाश हुन्छ नि, हो त्यो रंग हो श्याम रंग। भगवान त्यही रंगको हुनुहुन्छ अरे, बडो सुन्दर र बडो दिव्य स्वरूप छ अरे भगवानको। कृष्ण कन्हैयालालको
जय।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल।
एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
कृष्ण कन्हैया लाल की।
जय हो।
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
गोपीहरू साथमा लिई रास रचाउने,
गोपीहरू साथमा लिई रास रचाउने।
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
फुलको माला थियो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। जय राधा, जय जय हो श्री राधे। ल है नाचौँ।
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा।
मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। किन चिन्ताले कहिले छोड्दैन हामीलाई, एक एक गर्दै आइरहन्छ। एउटा समाधान भयो दोस्रो आइपुग्छ, राधे राधे भन्दै। एउटा समाधान भयो, अब त अब शान्ति होला, अब जीवनमा अब होला, तर फेरि दोस्रो समस्या, फेरि त्यो समस्या बल्ल बल्ल समाधान, फेरि तेस्रो समस्या। अनि समस्या नै आएन भने पनि कसै कसैको स्वभाव कस्तो हुन्छ थाहा छ? अब केही समस्या छैन घरमा, सब शान्तले चल्दैछ भने पनि 15 वर्ष अगाडिको कुरालाई सम्झेर अब चिन्ता लिने आफै जो बितिसक्यो, न त्यो आउनेवाला छ, न त्यसले केही कष्ट पनि दिएको छ, न केही दुःख भएको छ। 15-20 वर्ष अगाडिको कुरालाई सम्झेर अब फेरि नकारात्मक कुरा ल्याउने। हेर्नुहोस् त, हजुरहरूलाई एउटा निवेदन छ, घरमा काम छैन, शान्त मन छ, जति बेला कोही पनि छैन, त त्यो समयमा नभएको कुरालाई सोचेर चिन्ता ल्याउनु भन्दा भगवानको नाम जाप गर्नु, एक माला भए पनि नाम जाप गर्नु, हजुरलाई त्यो नामले कल्याण गर्छ। हजुरका पापहरूलाई एक एक गर्दै धुन्छ, मेटाउँछ, हजुरको मनलाई कहीँ न कहीँ तानेर सत्कर्ममा लगाउँछ। कहीँ न कहीँ हेर्नुहोस्, केही काम छैन, अब बरु के गरौँ के गरौँ भयो भने पूजा कक्षमा भगवानको अगाडि बसेर हजुरलाई जे जे कुराहरूलाई सुनाउन मन भगवानलाई भन्नु पर्यो, बसेर चुपचाप सुन्नुहुन्छ। भला भगवानलाई सब थाहा छ। यो जन्मको हजुरलाई बरु याद छैन होला, यो जन्ममा आजभन्दा 20 वर्ष अगाडि आजकै दिन म के गर्दै थिएँ भनेर सोच्यो भने कसलाई थाहा छ? 40 वर्ष आयु भएको व्यक्तिले आजकै दिन 20 वर्ष अगाडि म के गर्दै थिएँ भनेर सोच्यो भने उसलाई त थाहा हुँदैन भने भगवानलाई त जन्मौ जन्मान्तरको एक एक थाहा छ। त्यही भएर निष्काम भावले भगवान भज्नु, निष्काम, कुनै चाह नराखिकन। एक शिव महापुराणमा एउटा कथा छ कि अभिमन्युको कथा। अभिमन्यु जो मामा घरमा बस्छन् आमा सहित, किन बाबा दोस्रो पत्नी ल्याएर बस्नुहुन्छ त आमा माइत जानुहुन्छ, माइतमा छोरा लिएर जानुहुन्छ। त छोरा एक दिन साथीसँग खेल्दा खेल्दै एक ब्राह्मण कुलका बच्चा रहेछन्, ती ब्राह्मण कुलमा जो बच्चा थिए उनको घरमा पुग्छन्। त अभिमन्यु उनको घरमा गएपछि के हुन्छ, उनको घरमा गाई हुन्छ जो साथी थिए, त गाईको दुध हुन्छ। उनले जीवनमा त्यति बेलासम्म दुध खाएकै छैन कोही गौमाताको, किन घरमा त्यति गरिबी थियो। त त्यहाँ उनले दुध पिउँछन्, त दुध पिएपछि उनलाई के लाग्छ, आहा दुध यति मिठो हुन्छ, अमृत। त घरमा जब आउँछन् त आमालाई भन्छन्, आमा मलाई दुध पिउनु पर्यो, दुध चाहियो, दुध चाहियो, दुध। त आमाले अब कहाँबाट ल्याउने दुध? हुन त गाई घरमा पालेको थियो, तर दाजु भाउजू बडो दुष्ट, गाईको लागि घाँस काट्न लाउने तर गाईको दुध नदिने। त के गरौँ के गरौँ? त अभिमन्यु दुध दुध भनेर जिद्दी गरेपछि आमाले के गर्नुहुन्छ, चामल पिसेर दुध जस्तो सेतो बनाएर प्रदान गर्नुहुन्छ। जब उनले त्यो पिउँछन्, उनले भन्छन् यो त यस्तो मिठो छैन जति मिठो मैले त्यहाँ खाएको थिएँ, पक्कै यो दुध होइन। त जिद्दी गरेको देखेपछि आमाको मुखबाट के आउँछ शब्द, यदि तिमीलाई यति दुध पिउन मन छ भने शिवजीको ध्यान गर, भोले बाबाको तप गर, तपस्या गर, ध्यान गर। त दुधको समुद्र मागेर पिउनु, अनि मुखबाट यस्तो शब्द आयो। अब हो न हो अभिमन्युलाई के लाग्यो, साँच्चीकै भोले बाबासँग दुधको समुद्र छ। त उनी तपस्या गर्छन्, त भोले बाबा प्रसन्न भएर दर्शन दिन आउनुहुन्छ र दुधको समुद्र प्रदान गर्नुहुन्छ। कति दुध पिउँछौ ल पिउ, त्यति मात्रै होइन, तिमीलाई यो जगतमा पनि सम्मान र परलोकमा पनि मेरो श्रीचरणमा अहिलेदेखि व्यवस्था तयार छ। एउटा सानो दुधको जिद गरेर भगवानलाई स्मरण गर्दा त यति ठुलो फल मिल्यो भने जीवनमा कुनै चाह नै नराखिकन भगवानलाई भज्नुभयो भने भगवान के दिनुहुन्छ होला, विचार गर्नु। भगवान हजुरले बोलेका एक एक शब्द, हजुरले गरेका एक एक कार्य सब भगवानलाई याद छ, सब भगवान देखिरहनु भएको छ। त्यही भएर बार बार यही सम्झाउँछु, यो सत्सङ्गमा आएपछि यो ज्ञान भयो, बिनु सत्सङ्ग विवेक न होय। सत्सङ्ग बिना विवेक आउँदैन, तर सत्सङ्गले यो विवेक त आयो कि भगवान नाम मात्रै जप्दा पनि यस्तो हुँदो रहेछ। न पूजा न पाठ न तपस्या न तप, यत्रो ठुलो ग्रन्थ पनि होइन, मात्र के त भगवानको नाम मात्र लिँदा पनि यति कल्याण छ भने म किन नखाने, हजुरले म किन नपिउने, म किन नलिने। हजुरले डाक्टरले जब भन्नुहुन्छ सामान्य रोग लाग्दा त अस्पतालमा गएर जचाउँदा ल यो दबाई 7 दिन खानुस् त निको हुन्छ भन्नुहुन्छ। हजुर घरमा आएर एकदम टाइम टु टाइम खाना खाना साथ औषधि खानुहुन्छ, तर कथा सुन्नुको 7 दिन त यहाँ मञ्चबाट बार बार भनिन्छ कि तपाईँको पापलाई मेटाउन सक्ने एउटा नाम कीर्तन हो, भगवानको नाम हो, बार बार सुन्नु हो। तर हजुरले साँच्चीकै गर्नु भएको छ कि छैन विचार गर्नु त। म नाम लिन्छु कि लिन्न त्यो पापहरूलाई धुनको लागि? यति सुन्दर साबुन रहेछ, यति राम्रो औषधि रहेछ जसले मेटाउन सक्ने रहेछ, तर त्यो चिज पनि हामीलाई के लाग्छ, मसँग कति धेरै समय छ, भोलि छ, पर्सि छ, 10 वर्षपछि जपौँला, 5 वर्षपछि भनेर सोच साँचेर राख्नुहुन्छ। तर समय कतिखेर जान्छ थाहा छैन, भरे बेलुकाको मृत्यु लेखा छ कि यो पनि थाहा छैन। 7 दिन कथा सुन्छु भन्दै हुनुहुन्छ, 7 दिनसम्म सुन्ने हामीसँग आयु छ कि छैन त्यो पनि थाहा र यहाँ चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गरेपछि व्यासजीले कसलाई दिउँ कसलाई दिउँ, यति सुन्दर उपहार जसले जगतको कल्याण गर्छ त कसलाई दिउँ। झट्ट याद आयो आफ्नो पुत्र श्री शुकदेवजी महाराज। बोल्नु श्री शुकदेवजी महाराजको। तर शुकदेवजी कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन। त शुकदेवजी हुनुहुन्छ वनमा कता कता गएर बसेका छन्। अब खोजेर त ल्याउनु पर्यो। तब के गर्नुभयो? युक्ति लाउनुभयो व्यासजीले। कस्तो युक्ति लाउनुभयो व्यासजीले भने बडो प्रेमसँग श्लोकहरू रटाउनु भएछ। एक दुईवटा श्लोकहरू दशम स्कन्धको, त एक दुईवटा श्लोकहरू रटाएर आफ्ना शिष्यहरूलाई यो श्लोकलाई वन वनमा गएर गाउनु भन्नुभएछ। वन वनमा गएर गाउन आदेश दिनुभयो। त त्यो श्लोक रटेर वन वनमा गएर व्यासजीका शिष्यहरूले गाउन थाले। एक एक गाउँदै थिए गाउँदै थिए, अचानक शुकदेवजीको ध्यान टुट्यो।